राजस्व असुलीमा काठमाडौँ महानगरपालिकाले राख्यो नयाँ रेकर्ड। श्रावण महिनामा मात्र 65 करोड 42 लाख रुपियाँ बराबरको राजस्व असुली, गत वर्षको साउन महिनाभन्दा 20 करोड 32 लाखले बढी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नेपाली काङ्ग्रेसमा प्रवेश गराउन काङ्ग्रेस सहमहामन्त्री भीष्मराज आङदेम्बेको माग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका कारण देशमा जातीय द्वन्द्व हुन सक्ने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाको भनाई। म हिन्दू धर्मको विरोधी होइन, सबैको प्रकृति पूजक हुँ, धरानका मेयर हर्क साङपाङ। धरानमा सामाजिक, धार्मिक र राजनीतिक सद्भावका लागि नेपाली काङ्ग्रेसको अपिल। शेरबहादुर देउवाद्वारा एक विज्ञप्ति जारी। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएच अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकामा बालेन शाह मेयरका रूपमा निर्वाचित भएर आइसकेपछि राजस्व असुली वृद्धि भएको छ। गत साउन महिनामा मात्र काठमाडौँ महानगरपालिकाले 65 करोड 42 लाख रुपियाँ बराबरको राजस्व असुली गरेको थियो, जुन राजस्व गत वर्षको साउन महिनाभन्दा 20 करोड 32 लाखले बढी हो। महानगरपालिकाका मेयर बालेन शाहले राजस्व असुलीमा कडाई गर्नुका साथै ठूला ठूला व्यापारिक समूहहरूबीच पनि कुनै सम्झौता नगरेपछि राजस्व अभिवृद्धि भएको हो। यसअघिका मेयरहरूले राजस्व असुलीमा कडाई नगर्दा काठमाडौँ महानगरपालिकाले धेरै राजस्व गुमाएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङदेम्बेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नेपाली काङ्ग्रेसमा प्रवेश गराउनु पर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर जस्तो भिजनरी मान्छे नेपाली काङ्ग्रेसमा आवश्यक रहेको भन्दै उनले बालेन शाहसँग निरन्तर सम्पर्कमा रहनुपर्ने बताएका छन्। विशेष गरी नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा र विश्वप्रकाश शर्माले यसमा ठूलो भूमिका खेल्नुपर्ने पनि उनले बताएका छन्। त्यस्तै धरान उपमहानगरपालिकामा गोरु काटेर खाइएको विषयले धार्मिक तथा सामाजिक विवादले उग्र रूप लिन थालेपछि मेयर हर्कराज साम्पाङले आफू हिन्दू धर्मको विरोधी नभएको बताएका छन्। मेयर साम्पाङले आफूलाई सबै धर्मको सम्मान गर्ने प्रकृति पूजक भएको पनि बताएका छन्। हिजोसम्म मलाई नेपालकाहरूले मात्र चिन्थे, आज पुरै दक्षिण एसियाले चिन्ने गरी हर्क साम्पाङ मुर्दाबाद भन्नेको सुनेको छु, खुसीले म गदगद बने। सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले यस्तो बताएका छन्। साथै उनले गोरु काटेर खानेहरूप्रति आफ्नो कुनै सहानुभूति नभएको पनि बताएका छन्। सामाजिक सद्भाव खलबलिन नदिनका लागि सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने पनि हर्क साम्पाङले बताएका छन्। त्यस्तै धरानमा गोरु काण्डको चर्चा चलिरहेको बेला नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले देशमा जातीय दङ्गा प्रचण्डका कारणले फैलिन लागेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा जातीय द्वन्द्व निम्ताउन लागेको बताएका हुन्। शनिबार विराटनगरमा आयोजित नेपाल प्रेस युनियन मोरङ शाखाको पदस्थापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले मुलुकमा धार्मिक खासियत लडखडाइरहेको परिस्थितिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जातीय द्वन्द्व निम्ताउन खोजेको आरोप लगाएका छन्। अहिलेको अवस्थामा जातीय द्वन्द्व निम्ताउने प्रयास प्रधानमन्त्रीले गरिसक्नु भएको छ भन्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेशको नाम पहिचानको आधारमा राख्नुपर्ने भन्दै अभिव्यक्ति दिएपछि शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यस्तो आरोप लगाएका हुन्।
आज जातीय सद्भाव भड्काउन पाइयो भने त भ्रष्टाचारका यत्रा काण्डहरू सामसुम थामथुम हुन्छन् होला भनेर केही मान्छे त्यतातिर तपाईँलाई आगो झोसिरहेका छन्। खबरदार, त्यो आगोमा म पेट्रोल हाल्दिनँ, म मट्टी तेल हाल्दिनँ, पानी छ भने म पानी हाल्छु। हो, नेपालको कानुनलाई मिच्न पाइँदैन, संविधानले भनेको कुरा गर्न पाइँदैन। मलाई सोधिरहेको हुन्छन्, सामान्य कुरा हामीलाई सोधिरहेको हुन्छन्, पाइँदैन कसैले पनि। संविधानले कानुनले भनेको छ। यही अहिले भइरहेको कुराहरूमा मान्छेले अनेक प्रश्नहरू गरिरहेका छन्। संविधानले स्पष्ट भनेको छ गाई गोरी काट्न पाइँदैन भनेर, कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन, कानुनले भनेको छ। कानुनी राज्यमा कानुनले जे भन्छ त्यसलाई मान्नुपर्ने। म कानुन मान्दिनँ भन्न पाइँदैन, किनकि त्यो संविधान, त्यो कानुन हामी सबैले विभिन्न यो देशका मानिसहरू बसेर, विभिन्न समुदाय, जात जाति धर्मावलम्बीहरू बसेर बनाएको होइन र त्यसलाई हामीले पालना गर्नै पर्छ। त्यो हाम्रो कर्तव्य हो। एकअर्काको आस्था र विश्वासमा आँच आउने कार्य हामी कसैले पनि गर्नु हुँदैन। कानुन विपरीत कार्य हामी कसैले पनि गर्नु हुँदैन। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सद्भाव खलबल्याउने कुरा, एकअर्काको बीचमा वैमनस्यता खडा गर्ने कुरा र त्यसबाट राजनीतिको रोटी सेक्ने काम कसैले पनि गर्नु हुँदैन। किनकि हामी एकअर्कामा लड्न भिड्नका लागि आएका होइनौँ, हामीले मिलेर व्यथिति विरुद्ध लड्नुपर्नेछ। र त्यो जसले हतियार हातमा लिएको छ उसले सोधिरहेको छ, उसलाई हातमा उसँग खुँडा छ र उसलाई सोधिरहेको छ चलचित्रको त्यो नायकलाई, भन् त हिन्दू होस् कि मुसलमान होस् भनेर भनिएको छ। उसले जवाफमा के भन्छ थाहा छ? त हिन्दू होस् भने मलाई मुसलमान सम्झेर मार, त मुसलमान होस् भने मलाई हिन्दू सम्झेर मार भन्ने जवाफ दिन्छ। के भन्न सक्छ उसले? अहिले त्यस्तै परिस्थिति भएको छ।
जसलाई द्वन्द्व चाहिएको छ जे भने पनि आफ्नो स्वार्थ निकालिहाल्छ। अहिले मैले भनेको यो अभिव्यक्तिभित्र आफूलाई चाहेको स्वाद अनुसारको द्वन्द्व चाहनेले द्वन्द्व हेर रविले यसो भन्यो भनेर निकाल्न सक्छ, शान्ति चाहनेले ए कति राम्रो कुरा भन्यो भनेर पनि निकाल्न सक्छ। सार्वजनिक जग्गा जमिनहरू हडपेर देशको सम्पत्ति लुटेर बाँकी के राख्नु भएको छ र? बस केही बाँकी छ भने त्यसलाई जोगाएर हामी अगाडि बढ्ने सपना बोकेर आएका मान्छेहरू हौँ। किन यति धेरै आँखा लगाउनुहुन्छ, किन यति धेरै आलोचना गर्नुहुन्छ, किन यति धेरै गाली गर्नुहुन्छ, मलाई थाहा छैन। हामी यो मुलुकमा विभेदको अन्त्य होस् भन्ने चाहन्छौँ। हो, यो संविधानलाई, यो व्यवस्थालाई मानेर हामी अगाडि बढेका दल हौँ। यसभित्रका कैयौँ व्यवस्थाहरूमा हाम्रो विमति छ, त्यसभित्र सुधार गर्नुपर्ने ठाउँहरू छन्, तर काहीँ न काहीँबाट सुरुवात गर्नुपर्छ। यसलाई सुधार गर्ने ठाउँहरू, बाटाहरूलाई हामी मतपत्रका माध्यमबाट सुधार्न चाहन्छौँ। नेपाली जनतालाई दुःख दिएर होइन, कसैलाई कसैको शरीरबाट रगत बगाएर होइन, एकअर्काभित्र वैमनस्यता कायम गरेर होइन, शान्त तरिकाले निलो विद्रोह भन्नुभयो नि भर्खरै हाम्रो नेताले। बस हामी त्यस्तै किसिमको विद्रोहमा विश्वास गर्छौँ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि धरानको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। सामाजिक सद्भाव खलबलिने किसिमका अभिव्यक्तिप्रति सचेत रहन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले माग गरेका छन्। पार्टीको टोखा नगरपालिकाको भेलालाई सम्बोधन गर्दै जात जाति र समुदायबीच होइन बेतिथि र भ्रष्टाचार विरुद्ध लड्नुपर्ने बताएका छन्। जातीय र धार्मिक समुदायबीच द्वन्द्व बढाउने र समाजको सद्भाव खलबलाउने अभिव्यक्तिप्रति सचेत रहन पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले माग गरेका छन्। हाम्रो दुश्मनी गरिबी, अशिक्षा र बेरोजगारसित हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सम्पूर्ण नेपालीहरूलाई सचेत रहन आग्रह समेत गरेका छन्। गोरु काटेर खाइएको विषय सार्वजनिक भएसँगै धरान तनावग्रस्त बनिरहेको छ। हिन्दू अभियन्ताहरूले हिजो आयोजना गरेको कार्य बिथोल्नका लागि सरकारले कर्फ्यू आदेश नै जारी गरेपछि हिन्दू अभियन्ताहरू सरकारप्रति आक्रोशित बनेका छन्। सम्भावित जातीय दङ्गा हुन सक्ने भन्दै सरकारले कर्फ्यू लगाएको छ। यद्यपि सरकारले डेङ्गु नियन्त्रण गर्नका लागि कर्फ्यू लगाएको भनेको भए तापनि मुख्य उद्देश्य भनेको हिन्दू अभियन्ताहरूको आन्दोलन रोक्नु नै थियो।
गौ हत्या बन्द गर, गौ हत्या बन्द गर, नालायक सरकार राजीनामा दे, क्रिश्चियन।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज चितवनमा सार्वजनिक सुनवाई गर्दैछन्। यसअघि नै भाद्र 10 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सार्वजनिक सुनवाई गर्ने बताएका थिए। निर्वाचनका बेला गरेको प्रतिबद्धता अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सार्वजनिक सुनवाई गर्न लागेका हुन्। यस क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले सम्पूर्ण चितवनवासीहरूलाई उक्त कार्यक्रममा सहभागी हुन पनि बताएका छन्। पार्टीको झण्डा घरमै थन्काएर स्वतन्त्रपूर्वक कार्यक्रममा सहभागी हुन पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसअघि नै सामाजिक सञ्जाल मार्फत आह्वान गरिसकेका छन्। यसका सँगै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। यदि तपाईँहरू पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। हस् त नमस्कार, धन्यवाद।